श्रोता नमस्कार एवं न्यानो सांगीतिक अभिवादन। जहाँ कलम र मसी कुद्छन् त्यहाँ बम पनि बन्द हुन्छ। बम पनि पड्किनु भन्दा पहिला बुद्ध जस्तै शान्त हुन्छ। बुद्ध मेरो देशको हो। Be careful India. अब दावै भित्र मुरमुरिएको खुकुरीलाई खिया लागिसक्यो। खुकुरीको कसम, राष्ट्र राष्ट्रियता र सूर्य चन्द्र अंकित नेपाली ध्वजाको कसम, उत्तर कोरियाका बमहरूलाई यही छातीमा रोक्न सक्ने हिक्मत गोर्खालीको पनि छ। जहाँ कलम र मसी कुद्छन् त्यहाँ बम पनि बन्द हुन्छ। विश्वले आफ्नो कागज र कलमको भरमा न्यायको रक्षा गर्दैछ। कालापानी, लिपुलेख, दसगजा, दार्जिलिङदेखि लिएर कञ्चनपुरका 72 ठाउँका आदरणीय देशप्रेमी एवं सूर्यचन्द्र अंकित नेपाली ध्वजा प्रेमी देशका विभिन्न सपूतहरूले विगतदेखि विश्वलाई चुनौती दिँदै विश्वका रंगमञ्चहरूलाई संकेत गर्ने हिमाल पहाड तराईको प्यारो साझा स्वरूप एउटा मात्रै विश्वको नम्बर 1 सुन्दर भूमि भनेर मानिने नेपालको भूमि। यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, बलात्कार यी विभिन्न घटनाहरूको लागि यो खिया लागेको खुकुरी हरेक युवाले नौलो परिणाम र नौलो तरिकाबाट खोज्नेछ। अब हामी मरेका होइनौ, हामी पनि एउटा आमाको कोखबाट जन्मेका हौं। एउटै डिग्रीको कोणबाट मान्छे यो जगतमा प्रवेश गर्छ र एउटै अग्नि ज्वालामा जलेर यो संसार छोडेर जान्छ। म भनेको म होइन, हामी हो। नौलो युवाको नौलो अभियान, सांगीतिक क्रान्तिमा छौं। सांगीतिक क्रान्तिको पहिलो चरण, पहिलो क्रान्ति कागज र कलमको क्रान्ति, दोस्रो क्रान्ति सांगीतिक क्रान्ति, तेस्रो बाँचेकाहरूले बमको पनि खोजी गर्नेछन्। हला भयो अरे भानुभक्त खालि काला दुलारिएको भए आशा यार गोली ठोकर छाती खुला छ 24 घण्टा।
हजार बत्तीहरूले बल्दैन दियो, तर एउटै झिल्कोले संसार जल्छ। खबरदार, चाहिँदैन यहाँ तपाईँ जस्ता सुन्डा मुसुन्डाहरू। पारदर्शी र पराक्रमी एउटै भए देश चल्छ। आदरणीय मित्रहरू, यहाँ हामीलाई लाखौं सुन्डा मुसुन्डाहरू चाहिँदैनन्। खबरदार, यदि हाम्रो देशमाथि कसैले गिद्धे नजर लगाउँछ भने मर्छौं, खुनको खोला बगाउन तयार हुन्छौं, तर कसैको सामु झुक्दैनौं। विगतका दिनमा हामी कसैको सामु झुकेनौं। पुरै देशमा हेर्ने हो भने 272वटा ठाउँमा सीमा अतिक्रमण छ। यसको जवाबदेही को हुन्छ? आदरणीय आम नेपाली जनसमुदायले बुझ्न जरुरी छ। आज हामी दिन प्रतिदिन बेचिँदैछौँ, दिन प्रतिदिन हाम्रो चाहिँ गल्लीहरू बेचिँदैछन्। हाम्रो अर्थतन्त्र भारतको मुठीमा बन्द छ। हामी नेपालीहरू आज विदेशको रणभूमिमा, विदेशको मरुभूमिमा रगतको पसिनाको खेती गर्दैछौँ, रगतको खोला बगाउँदैछौँ। तर त्यही रगतको खोलाको रेमिटेन्समा चलेर हाम्रो सरकार मोज मस्ती गर्दैछ। युवाहरू रगतमा सड्दैछन्।
मेरो गोर्खा रेजिमेन्टलाई फिर्ता गरेर हेर, दिल्लीमा दिउँसोको 12 बजे आगोको ज्वाला दन्काउने। तँलाई जम्मू कश्मीर दुख्नु पर्ने, हाम्रै नेपाली गोर्खालीलाई लगेर जम्मू कश्मीरमा तेरो देशको संरक्षण गर्ने, तैँले यतापट्टिबाट हाम्रो देशहरू मिच्दै जाने। नेतृत्व कर्मीहरू आफ्नो घोषणा पत्र चुनावी विजयका फुलमालाहरू लाएर अहिले त्यही कुर्सीमा बस्नको लागि हो। घोषणा पत्रका हरेक वाक्यको प्रश्नवाचक चिन्ह हरेक विजय गर्ने नेताहरूले कुनै दलसँगको हामीलाई सरोकार छैन। हामीलाई राष्ट्र राज्य, हामी विकास प्रेमी र राष्ट्र राज्य प्रेमी युवाहरूलाई राष्ट्र र राज्यको खाँचो छ। यो राज्यको बारेमा यदि तपाईँहरूको कलम चल्दैन भने बहस गर्नको लागि तपाईँहरूको बाउको स्टेज होइन, तपाईँको बाउको लाल पूर्जा होइन यो देश बेच्नको लागि।
मिचिएको देशको भूमि मुटु किटुकुरी, गावैभित्र आँसु झर्छ गोर्खाली खुकुरी।
10 साल हो गए, 10 साल हो गए सर यहाँ बसे। 10 साल, 10 सालमा यिन पिल्लर यहाँ खाछन्, हाम्रो बाटो दोस्रो खोलिएको छ।
ए सरकार, तैँले खोज्न जरुरी छ। नेपालका 7-8वटा राजनीतिक खेलाडीहरूले वर्तमान स्थितिमा नेपाल जस्तो देशलाई एउटा खेल मैदान बनाइरहेको छ। त्यो खेल मैदानका खेलाडी नेपाली जनता होइनन्। विश्वका इतिहासहरू पल्टाउने, विश्वसँग नझुकेको एउटा नेपाली स्वाभिमानी शिरलाई झुकाउन खोज्ने, चाहे वर्तमान सरकार होस्, चाहे विगतको सरकार होस्, चाहे भविष्यको सरकार होस्, यसको संरक्षण यदि गर्दैनौ भने सिंहदरबार भित्र बम पड्काउनका निमित्त हामी उभिन तयार छौँ। भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा। दुई दिनको जिन्दगी हो, राष्ट्र र राज्यको लागि सदैव अर्पण गर्नेछौँ हामी। म बोलिरहेको होइन, यो नेपाली बोलिरहेको हो, यो राष्ट्रियता बोलिरहेको हो, यो नेपाल राज्यको हक अधिकार र हिक्मत बोलिरहेको हो। यहाँ अब युवाहरू तातिसके, बी केयरफुल।
जङ्गे पिल्लर हुनुपर्ने ठाउँमा 9 इन्चको 2 बेत मात्र पिल्लर छ। अरे भाइ, यो चाहिँ सिमाना मिचिँदाखेरि अनि चाहिँ यो सडक चाहिँ भारतले चाहिँ पिच गर्न नदिँदाखेरि अब चाहिँ सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा आएको छ। हामी हाम्रो भूमिको लागि अब सन्धियार सिमानामा बसेका सन्धियारहरू खबरदार, अब तपाईँहरूले चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ र नेपाल सरकार तथा भारतीय विस्तारवादका विरुद्ध अन्तिम युद्ध लड्नुपर्छ, फेरि रगतको खोला बगाउनुपर्छ। जय मातृ।
जय नेपाल। हिमाल पहाड तराई कोही छैन पढाई, यो सत्य हो। र जुन अहिले इन्डियाले गतिविधि गरेछन् नक्सा बनाउनलाई, त्यो गलत हो। र हिमाल पहाड तराई सबै जनताले यसलाई सपोर्ट गर्दैन, चाहे हिमालको होस्, पहाडको होस्, तराईको होस्। मेरो नाम सुरेन्द्र यादव हो, म एउटा मधेसबाट हो। त्यही भएर म सबैभन्दा पहिला मधेस नेताहरूलाई भन्न चाहन्छु, सीके राउत, उपेन्द्र यादव, राजेन्द्र महतो, राजकिशोर यादव, तपाईहरू पनि बोल्नुहोस्। यो कुनै हाम्रो आन्तरिक मामला होइन, इन्टरनेसनल मामलामा हामी सबै एक छौँ। र मान्य प्रधानमन्त्रीज्यू, तपाईँले विज्ञप्ति निकालेर हुँदैन, यसको लागि एक्सन लिनु पर्यो। इन्डियाको एम्बेसीलाई बोलाएर त्यसलाई यो सच्याउनु पर्छ भनेर दबाब दिनु पर्यो। र शेरबहादुर देउपाज्यू, मान्य प्रचण्डज्यू यस्तोमा स्ट्रङ हुनु पर्यो। यसमा हिमाल पहाड तराई सबै जनता तपाईँको साथमा छ। र हाम्रो नेपाल प्रहरीलाई पनि भन्न चाहन्छु, तपाईँहरू यसमा अगाडि आउनुहोस्। नेपाली सेनालाई तपाईँहरू त्यहाँ गएर क्याम्प बनाउनुहोस्। तपाईँको साथमा पुरै नेपाली जनता छन्, हिमालको होस्, पहाडको होस्, तराईको होस्। जुन नक्सा उसले गलत बनाएछ तपाईँहरू त्यसलाई सच्याइदिनुहोस्। तपाईँहरू अगर नेपाली सेना गोर्खा अगाडि आयो भने कसैले पनि त्यहाँ टिक्दैन। यदि त्यसले त्यहाँ क्याम्प बनाएछ भने त्यसलाई उखाएर फालिदिनुहोस्, किनभने हाम्रो नेपाली भूमि हो, हाम्रो रहन्छ र हामी आफूलाई कहिले पनि छोड्दैनौँ। जब तपाईँको दाइले तपाईँको यति एउटा इँटाको जग्गा लियो भने तपाईँले त्यो इँटाको जग्गा फालिदिनुहुन्छ, आफ्नो इँटा राख्नुहुन्छ भने त्यति मिच छ भने हाम्रो नेपाली सेनाले हेरेर बस्छ? सक्दैन। त्यही भएर तपाईँहरू अगाडि आउनुहोस्। नेपाली सेनाले यसमा भूमि निभाउनुपर्छ र नेपाल सरकारले यसको लागि इजाजत दिनुपर्छ कि तपाईँहरू त्यहाँ गएर क्याम्प बनाएर बस्नुहोस्, कि ताकि इन्डियाले यस्तो हरकत केही नगरोस्। त्यहाँ आफ्नो आर्मी पुलिस केही छ भने फालिदेऊ त्यहाँबाट, हटाइदेऊ त्यहाँबाट। हाम्रो नेपाल पुलिस, नेपाली सेना, सशस्त्र प्रहरीहरू एकदम स्ट्रङ हुनु। तपाईँको साथमा सबै मधेसी, पहाडी, हिमाली सबै साथमा छ। अर्का देशका कसैले आँखा लायो भने सबै एक हुनुपर्छ र एक भएर बोल्नुपर्छ। त्यो हो एउटा नियम। आफ्नो देशमा जे छ त्यो अर्को कुरा हो, तर अरूले आँखा लायो भने यसमा बोल्नुपर्छ। यसको लागि तपाईँको साथमा हिमाल पहाड तराई सबै जनता एक साथमा छन्। अरूले आँखा लायो भने त्यो आँखा लगाउनुभन्दा पहिला हामीले त्यसको आँखा अगाडि पट्टी बाँधिदिनुपर्छ कि त्यहाँसम्म त्यसको आँखा नजाओस् भनेर। त्यहाँ हामी छौँ, त्यसको अगाडि उभिदिनुपर्छ। करेन्टको 446 भोल्ट भएर बसिदिनुपर्छ ताकि हाम्रोतिर हेऱ्यो भने त्यसको आँखाको रोशनी जान्छ। त्यस्तो हुनु पर्यो, स्ट्रङ, नडराउनुहोस्।
अस्सलाम वालेकुम, नमस्ते, जय नेपाल। अभी अभी मैंने फेसबुक पर एक इंडियन आदमी को गाली देते देखा है, नेपाली को माँ बहन की गाली दे रहा है वो। मैं उसका जवाब बहुत बेहतरीन तरीका से दूंगा। वो गाली से दिया, मैं प्यार से उसको बताऊंगा, उसके बाद से उसको मारूंगा, आप देखते जाइए। मैंने उस भाई साहब को ये बता रहा हूं कि जिस नेपाली को गाली दे रहे हैं ना, वो नेपाली उनकी देश को 24 घंटा रखवाली करता है।
24 घंटा रखवाली करता है। अगर उनके पास इतना ही हम है, उनके पास इतना ही हम है और ताकत क्षमता है, तो अपने गवर्नमेंट से कहकर नेपाली को निकलवा दें इंडिया से। पाकिस्तान, खुदा की कसम मैं बता रहा हूं कि पाकिस्तान 24 घंटा में 24 टुकड़ा बना देगा इंडिया को। इतना क्षमता है पाकिस्तान के पास, इतना क्षमता है पाकिस्तान के पास। अगर उनको विश्वास नहीं है, बस एक दिन के लिए, एक दिन के लिए निकाल कर देख ले, एक दिन के लिए पाकिस्तान के पास इतना क्षमता है कि इंडिया को 24 घंटा में 24 टुकड़ा बनाएगा। और आइंदा कभी भी नेपाली के ऊपर उंगली मत उठाना। नेपाली अपने आप पर आ जाए तो तू माँ बहन की कर रहा है ना, तेरे घर में घुसकर मैं क्या बताऊं। साला तुम्हें शर्म नहीं आता? हाँ, तुम मुस्लिम बताता है अपने आप को, तेरे को शर्म नहीं आता है? मैं मुस्लिम हूं, मैं भी मुस्लिम हूं, मैं नेपाल का हूं। तुम्हारे देश से तो हमारा देश कहीं लाख गुना अच्छा है यार। तुम्हारे घर की, तुम अपनी घर की बेटी बहन की खुद सुरक्षा नहीं कर पाता है, तू क्या करेगा? ये तू बता, मेरे इस बात का जवाब देना तुम जरूर। तुम अपनी बेटी बहन की सुरक्षा नहीं कर पा रहा है, तुम अपनी बेटी बहन का सुरक्षा नहीं कर पा रहा है, तू और की सुरक्षा क्या करेगा? तुमने देश की सुरक्षा क्या करेगा जब तुम अपनी घर की सुरक्षा नहीं कर रहा है? तुम्हारे घर का, तुम्हारे बेटी बहन का वो नेपाली सुरक्षा दे रहा है, तुम्हारे घर का, तुम्हारे बेटी बहन का सुरक्षा दे रहा है नेपाली। याद रख, आइंदा कभी भी नेपाली के ऊपर उंगली मत उठाना। अगर आइंदा कभी फेसबुक पर ऑनलाइन में मैं तुम्हें भेट गया, मैं तुम्हारा वीडियो कभी मिल गया गाली बकते हुए, तो तू माँ बहन की बता रहा, याद रख फेरी, समझ ले तू। अभी ये मेरा फर्स्ट एंड लास्ट तुम्हारे लिए वार्निङ है, समझ गया ना? कोई मैं नेता नहीं हूं कि मैं भाषण करूंगा और कुछ नहीं है ना। तुम्हारे लिए तो मैं बहुत बड़ा आदमी हूं, ये समझ ले तू, समझ ले मेरा बात को बहुत समझ, अच्छा तरीके से तू समझ ले।